नमस्कार, अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकबिन, तपाईलाई हामीप्रति कुनै सल्लाह सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। यदि तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला र हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। धरहराको पार्किङ विवादमा मन्त्रालय महानगर आमने सामने। डडेलधुरामा आगो ताप्ने क्रममा निसासिएर सासु बुहारीको ज्यान गयो। नेपालीहरूलाई बिना शर्त नेपाल फिर्ता गर्न माग गर्दै रुसी दूतावास अगाडि प्रदर्शन। कोशीको अत्यादेश विरुद्ध सर्वोच्चमा रिट दायर। प्रहरीलाई प्रदेशको अधीनमा राख्न कुनै उचित छैन, पूर्व प्रधानमन्त्री केपी ओलीको भनाई। सवारी चालकलाई अब क्यूआर कोडवाला लाइसेन्स कार्ड दिइने। एमाले धादिङ अधिवेशनमा केन्द्रको हस्तक्षेप, भोलि बिहानदेखि बन्द सत्र सुरु हुने। मालढुङ्गा बेनी सडक एक महिनामा प्रगति नदेखिए ठेक्का तोड्ने चेतावनी। माओवादी सांसदहरूले भने प्रधानमन्त्रीले निर्देशन दिइरहने तर काम नहुने अवस्थाको अन्त्य होस्। नेप्से 14.57 अङ्कले बढ्यो। विवाह पूर्व 20 वर्ष पुगेको प्रमाणपत्र लिनुपर्ने व्यवस्थाका लागि संसदमा संकल्प प्रस्ताव दर्ता। संसदमा व्यवस्था विरोधी मत विरुद्ध प्रस्तुत हुन माओवादी सांसदलाई प्रचण्डको निर्देशन। काठमाडौँका सडकमा 1026वटा स्मार्ट बत्ती जडान। उपनिर्वाचन हुने क्षेत्रमा मतदाता नामावली दर्ता गर्न आह्वान। दादुरा रुबेला विरुद्धको 60,50,000 मात्र खोप आयो। सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको छ, सञ्चार मन्त्री रेखा शर्माको भनाई। विश्वकप खेलेको नेपाली युवा क्रिकेटर टोली स्वदेश आइपुग्यो र 2026को फिफा विश्वकपको उद्घाटन मेक्सिकोमा, फाइनल अमेरिका न्यू जर्सीमा हुने। अब समाचार विस्तारमा। सुन्धारा स्थित निर्माणाधीन धरहराको भूमिगत पार्किङमा अहिले दैनिक करिब 1000 दुई पाङ्ग्रे सवारी साधन निशुल्क पार्किङ भइरहेको छ। काठमाडौँ महानगरपालिकाले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि धरहराको भूमिगत पार्किङ खोलेको थियो। 9 माघदेखि पार्किङ निषेध गरेर पुरानो बस पार्कमा निर्माण भइरहेको काठमाडौँ टावरको बहुतले पार्किङको विकल्प दिइएको थियो। तर न्यू रोडका व्यवसाय आन्दोलित भएपछि महानगरपालिकाले 14 माघदेखि निर्माण कम्पनी जीआईईटीसी रमन जेबीलाई अनुरोध गरेर धरहराको भूमिगत पार्किङको 3 तला मध्ये एक तलामा दुई पाङ्ग्रे सवारी साधनका लागि पनि पार्किङ खुलाएको थियो। धरहराको प्राइम लोकेसनमा निशुल्क पार्किङ गर्न पाइने भएपछि त्यहाँ भिड बढेको महानगरका नगर प्रहरी प्रमुख राजुनाथ पाण्डे बताउँछन्। उनका अनुसार न्यू रोडको विकल्पमा धरहराको भूमिगत पार्किङमा दुई पाङ्ग्रे सवारी साधन र पुरानो बस पार्क स्थित काठमाडौँ टावरमा चार पाङ्ग्रे सवारी साधन पार्किङ गर्न निशुल्क उपलब्ध गराएको छ। अहिले धरहरा पार्किङ भवनमा उपलब्ध गराइएको एक तलामा मात्र 1500 दुई पाङ्ग्रे सवारी साधन अट्छन्। निशुल्क पार्किङ सुरु गरेको दोस्रो दिन 15 माघमा महानगरले 900 भन्दा धेरै सवारी पार्किङ भएको जनाएको थियो। धरहराको पार्किङ खुला भएको करिब एक हप्तापछि सहरी विकास मन्त्रालयले काठमाडौँ महानगरपालिकालाई पत्र लेख्दै धरहराको पार्किङ जोखिमपूर्ण भएको भन्दै स्थगित गर्न भनेको छ। तर महानगरपालिका पछि हट्ने संकेत देखाएको छैन। डडेलधुराको अमरगढी नगरपालिकामा आगो ताप्ने क्रममा निसासिएर गैराती सासु बुहारीको ज्यान गएको छ। ज्यान गुमाउनेमा अमरगढी एक मालमाका 60 वर्षीय धौलीदेवी दियाल र 26 वर्षीय पुनम दियाल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। उहाँका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको ज्यान गएको खुलेको छ। बेहोस अवस्थामा फेला परेका दुवैजनालाई घर परिवार र आफन्तले आज बिहान अस्पताल पुर्याएका थिए, तर अस्पताल पुग्न साथ डाक्टरले मृत घोषणा गरेका हुन्। मानव अधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युद्धमा प्रयोग गर्ने कार्यको विरोध गर्दै मानव अधिकार कर्मीहरूले सोमबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुसलाई आग्रह गरेका छन्। प्रदर्शनमा उनीहरूले Russia stop war, promote peace, 712 days for war, nothing achieved except devastation, 712 days for war, gained nothing, lost many things लगायतका प्लेटकार्डहरू देखाएका थिए।
कोशी प्रदेशमा सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूलाई गाडी सुविधा दिने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता कपिल देव ढकाल र राजेन्द्र प्रसाद डंगालले सर्वोच्चमा सोमबार रिट निवेदन दर्ता गराएका हुन्। उनीहरूले संविधान विपरीत जारी भएको अध्यादेश खारिजीको माग गरेका छन्। कोशी सरकारले हालै प्रदेश सभाका पदाधिकारीहरूको संख्या थप गर्ने गरी केही प्रदेश ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याएको छ। उक्त अध्यादेश मार्फत ऐन संशोधन गरी सत्तारूढ सबै दलका संसदीय दलका नेता र विपक्षमा रहेका दलको संसदीय दलका नेतालाई पनि प्रदेश सभाको पदाधिकारी किटान गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताएका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रदेशमा प्रहरी मात्रै नभएर संघीयता कार्यान्वयन गर्न कुनै समस्या नभएको भन्दै प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताएका हुन्। नेताहरूले प्रहरी मेरै अधीनमा हुनुपर्छ भन्नु गलत छ र यसले विकृति सिर्जना गर्छ ओलीले भने। ओलीले प्रहरी नेता र मन्त्रीको अधीनमा भन्दा पनि स्वतन्त्र रहनुपर्ने धारणा राखे। संघीयताको कार्यान्वयनमा ध्यान नदिँदा अहिले प्रश्न उठिरहेको बताए। त्यस्तै उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट अघि बढाउन छलफल भइरहेको उल्लेख गरे। अन्तर्राष्ट्रिय मूल्य मान्यता र सर्वोच्च अदालतको आदेशका साथै पीडितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उनले बताएका छन्। बागमती प्रदेशमा आउँदो फागुन 1 गतेदेखि क्यूआर कोड प्रविधिको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिने भएको छ। परीक्षणकालीन अवधि 1 वर्षका निम्ति क्यूआर कोड हुने डिजिटल लाइसेन्स वितरण गर्न लागि हो। ट्रायल उत्तीर्ण गर्नेले यस्तो लाइसेन्स पाउनेछन्। यो लाइसेन्स एटीएम कार्ड जस्तै हुने बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाले जानकारी दिए। कार्डमा परीक्षणकालीन लेखिएको हुने र चालकको सम्पूर्ण विवरण एवं क्यूआर कोड पनि रहने उनले बताए। उक्त क्यूआर स्क्यान गर्दा सम्बन्धित व्यक्तिको विवरण देखिनेछ। परीक्षणकालीन लाइसेन्स दिने व्यवस्था कानूनमै छ। त्यसै अनुसार प्रदेश अन्तर्गतका 7वटै कार्यालयले फागुन 1 गतेदेखि वितरण गर्ने गरी तयारी भइरहेको छ। उनले भने उक्त कार्ड लाइसेन्सको र 7वटै कार्यालयलाई प्रदेशबाट बजेट रिलिज भएसँगै काम अघि बढाउने उनले बताए। प्रदेश सरकारले हालसम्म स्मार्ट लाइसेन्स छापेर वितरण गर्न सकेका छैनन्। स्मार्ट लाइसेन्सको मुख्य प्रणाली रहेको यातायात व्यवस्था विभागले नै लाइसेन्स छापेर बाँड्ने गरेको छ। हाल भित्राएको 6 लाख स्मार्ट लाइसेन्स कार्ड प्राविधिक समस्याका कारण छाप्न ढिलाइ भएको विभागले जनाएको छ। प्रदेश सरकारहरू करिब 5 लाख रुपियाँ पर्ने मेसिनबाट स्मार्ट लाइसेन्स छाप्ने प्रक्रियामा जुटेका छन्। यसअघि प्रदेश सरकारहरूले परीक्षणकालीन अवधिका निम्ति भन्दै क्यूआर कोडवाला लाइसेन्स दिने तयारी गरेका हुन्। नेकपा एमाले धादिङ जिल्ला कमिटिको 9औं अधिवेशनमा दुई पक्षका नेताहरूबीच विवाद भएपछि पार्टी केन्द्रले हस्तक्षेप गरेको छ। पार्टी अध्यक्ष केपी शर्मा ओलीले दुवै पक्षका नेताहरूलाई काठमाडौँ बोलाएर संगठन विभागको प्रत्यक्ष अनुगमनमा अधिवेशन गर्न निर्देशन दिनुभएको छ। ओलीको निर्देशनपछि जिल्ला अधिवेशनको बन्द सत्र मंगलबारदेखि सुरु हुने भएको छ। मंगलबार बिहान 8 बजेदेखि बन्द सत्र सुरु हुने अधिवेशन अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले जानकारी दिनुभयो। धादिङ एमालेको नयाँ नेतृत्वका लागि निवर्तमान अध्यक्ष भूमि त्रिपाठी र पूर्व प्रदेश सभा सदस्य तथा बागमती प्रदेशका पूर्व राजा मन्त्री रामकुमार अधिकारी आकांक्षी छन्। कालीगण्डकी करिडोर आयोजना अन्तर्गत मालढुङ्गा बेनी सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई प्रगति देखिने गरी काम गर्न एक महिनाको समय दिएको छ। काम सक्नुपर्ने अवधि सकिएर पटक पटक म्याद थप गर्दा कामको प्रगति नदेखिएपछि अन्तिम चेतावनीका रूपमा एक महिनाको समय दिएको मालढुङ्गा बेनी जमसुम कोरोला सडक आयोजना कार्यालय जोमसुमले जनाएको छ। सडक निर्माणमा भएको ढिला सुस्तीका विषयमा जानकारी लिन 2 हप्ता अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले स्थलगत अवलोकन गरेका थिए। त्यस क्रममा उनले एक हप्ताभित्र समस्या समाधान गरेर सडक निर्माणलाई गति दिने आश्वासन दिएको भए पनि सडक निर्माणले गति लिन भने सकेको छैन। मन्त्री जावलाको निर्देशनपछि आयोजना कार्यालयले ठेकेदार कम्पनीका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलका क्रममा एक साताभित्र मजदुर र उपकरण थप गरेर निर्माणलाई तीव्रता दिने सहमति भएको आयोजनाका इन्जिनियर अच्युत विलास पन्तले जानकारी दिए। उनका अनुसार अबको एक महिनाभित्र योजनाको प्रगति नदेखिए ठेक्का तोड्ने गरी छलफल भएको हो। आयोजना कार्यालयले तत्काल प्रगति देखिने गरी निर्माणको काम सुरु नभए ठेक्का रद्द गर्ने र पुनः नयाँ ठेक्का प्रक्रियामा जाने चेतावनी दिएको इन्जिनियर पन्तले बताएका छन्।
नेकपा माओवादी केन्द्रका सांसदहरूले प्रधानमन्त्रीकै निर्देशन कार्यान्वयन नभएको विषयका सन्दर्भमा पार्टीका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डको ध्यानाकर्षण गराएका छन्। सोमबार सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा दलका नेता एवं प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड पनि थिए। सबै मन्त्रालयको प्रगति विवरण लिखित माग्नु पर्यो, काम भएको छ कि झण्डा हल्लाएर मन्त्रीको दिन बितिरहेको छ। माओवादी सांसद लेखनाथ दाहालले भने प्रधानमन्त्रीले निर्देशन दिइरहने काम नहुने कुरा के हो? यदि यस्तो भएको हो भने त्यस्तो अवस्थाको अन्त्य होस्। संसदीय दलको बैठकमा सुरुमा आफ्नो कुरा राखेका प्रधानमन्त्री प्रचण्डले सरकारले आगामी आर्थिक वर्षको बजेटका सम्बन्धमा हिउँदे अधिवेशनमै छलफल गर्न लागि बताए। 16औं पञ्चवर्षीय योजना निर्माणको तयारीमा संयुक्त सरकार रहेको भन्दै उनले सांसदहरूलाई रचनात्मक रूपमा संसदमा प्रस्तुत हुन र नीति निर्माणमा दरिलो गरी प्रस्तुत हुन निर्देशन गरे। प्रचण्डपछि बोलेका सांसद लेखनाथ दाहालले आगामी आर्थिक वर्षको बजेटमाथिको छलफल भन्दा अगाडि चालु आर्थिक वर्षको बजेट कार्यान्वयनको सम्बन्धमा गम्भीर समीक्षा गर्न सरकारलाई सुझाव दिए। साताको दोस्रो कारोबार दिन सोमबार शेयर बजार मापक नेप्से परिसूची 14.57 अङ्कले बढेको छ। नेप्से 0.70% बढेर 2076.27 को बिन्दुमा पुगेको छ। यस दिन 310 धितोपत्रका 74,91,303 किता सेयर 2 अर्ब 43 करोड 80 लाख 58,254 रुपियाँमा किनबेच भएको छ। 13 मध्ये 9 उपसमूहको समूहगत सूचक बढेको छ। 4 उपसमूहको समूहगत सूचक घटेको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। नेपाल दूरसञ्चार कम्पनी र पिपुल्स पावर लिमिटेडको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। स्वाभिमान लघुवित्त वित्तीय संस्थाको सेयर मूल्य 6.78%ले घटेको छ। बालविवाह रोकथामका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। सोमबार प्रतिनिधि सभा सदस्य चन्दा चौधरीले समाजमा बालविवाह व्याप्त रहेको भन्दै नीतिगत रूपमा निर्मूल पार्ने प्रयासका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव लगेकी हुन्। विवाहपूर्वक 20 वर्ष पुगेको बालिग प्रमाणपत्र लिएर मात्र विवाह गर्न पाउने व्यवस्था हुनुपर्ने संकल्प प्रस्ताव छ। संविधान 2072 को धारा 39 को उपधारा 5 मा बालिकाको विवाह गर्न नहुने उल्लेख छ। मुलुकी देवानी संहिता 2074 बालबालिका सम्बन्धी ऐन 2075 ऐनले पनि नीतिगत तहमै बालविवाहलाई अमान्य भनेको छ। तथापि बालविवाह नरोकिएकाले विवाह पूर्व 20 वर्ष पुगेको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गर्न आवश्यक भएको संकल्प प्रस्तावमा उल्लेख छ। जसरी जन्म दर्ता, नागरिकता र अन्य कागजात राज्यले दिन्छ, त्यस्तै विवाह पूर्व वडाबाट आफू 20 वर्ष पुरा भएको बालिग दर्ता पत्र अनिवार्य लिनुपर्ने व्यवस्था गरियो भने बाल विवाहलाई नीतिगत तहबाट रोक्न सकिन्छ भन्ने अपेक्षा गरेर संकल्प प्रस्ताव लगेकी हुँ, उनले भने। बाल विवाहका कारण नागरिक स्वास्थ्यमा असर परेको, समाजमा असर परेको र समग्र मुलुक नै प्रभावित भएको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदहरूलाई निर्देशन गरेका छन्। संघीय संसदको अधिवेशन सुरु हुनु अगाडि सोमबार बिहान सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा उनले पार्टीको नीति एवं सरकारले गरेका कामबारे संसदमा दरिलो रूपमा प्रस्तुत हुन निर्देशन गरेका हुन्। तपाईहरू राम्रो तरिकाका साथ संसदमा प्रस्तुत हुनुहोस्, सरकारका काम र पार्टीको नीति अनुसार दर्बिलो भएर प्रस्तुत हुनुहोस्, प्रचण्डले भनेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अधिकतम कोसिस गरिएको छ। यी विषयमा सदनमा आफ्ना विषय प्रस्तुत गर्नुहोस्। आगामी आर्थिक वर्षमा परिणाम निस्कने गरी बजेट ल्याउने तयारी गरिरहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले 3 करोड भन्दा साना आयोजनाहरू केन्द्रमा नराखी तल्लो तहमा पठाइने बताएका छन्। काठमाडौँमा नगरपालिकाले 1026वटा स्मार्ट सडक बत्ती जडान गरेको छ। महाराजगञ्ज लाइनचौर जमल खण्डमा 318वटा, महाराजगञ्जको प्रहरी तालिम केन्द्र बालुवाटार नक्साल हुँदै माइतीघर मण्डलासम्म 363वटा, कमल पोखरीदेखि गौशालासम्म 181वटा, त्रिपुरेश्वर थापाथली माइतीघर मण्डलासम्म 76वटा, चाबहिल बौद्ध सडक खण्डमा 99वटा बत्ती जडान गरिएका हुन्। यी सडकको प्रारम्भिक अध्ययनका क्रममा 340 र 374, 170, 76 र 92वटा बत्ती जडान गर्नुपर्ने देखिएको थियो। महानगरपालिकाका इलेक्ट्रिकल पदमराज पौडेलका अनुसार फराकिलो सडकमा 120 वटा र साँगुरो सडकमा 90 वटा बत्ती जडान भएका छन्। यी बत्ती राख्नका लागि पुराना र नयाँ गरी 177 वटा पोल प्रयोग भएका छन्। बिजुली जडान गर्न 30,710 मिटर तारको प्रयोग भएको छ। स्मार्ट बत्ती जडान गर्न वा पोललाई पुनः प्रयोगमा ल्याउन नसकिने 421 वटा सोलर प्यानल हटाइएको छ। यी पोलहरू महानगरपालिका, विद्युत प्राधिकरण र निजी क्षेत्रले गाडेका थिए। निर्वाचन आयोग नेपालले उपनिर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी गरिएको भन्दै आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा सूचनाको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भएको थियो। त्यसबेला निर्वाचित भएका 23 जनाको पद अहिले विभिन्न कारणले रिक्त छ। सरकारले दादुरा रुबेला विरुद्धको 60,50,000 मात्रा खोप ल्याएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले 2,80,000 मात्रा खोप आउन बाँकी रहेको बताउनुभयो। अभियान सञ्चालन गरी झण्डै 57 लाख बालबालिकालाई यो खोप लगाइने कार्यक्रम रहेको छ। सरकारले देशभर नै सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 15 वर्ष मुनिका बालबालिकालाई आउँदो फागुन 13 देखि चैत 7 गतेसम्म खोप अभियान सञ्चालन गर्ने जनाएको छ। भारतसँग सीमा जोडिएका तथा दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 गरी 24वटा जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप, 5 वर्षसम्मका बालबालिकालाई पनि खोप अभियानमा सहभागी गराइने उहाँको भनाइ थियो। सरकारले यसअघि नै भूकम्पका बेला जाजरकोट र पश्चिम रुकुममा खोप अभियान सञ्चालन गरिसकेको छ। सन् 2026सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्यका साथ खोप अभियान सञ्चालन गर्न थालिएको हो। खोप आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले खोप चाँडै नै जिल्लामा पठाइने बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारले सूचना प्रविधिको विकास र प्रयोगलाई उच्च प्राथमिकतामा राखेको बताएकी छन्। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै उनले सूचना प्रविधिको आधारभूत पूर्वाधार दूरसञ्चार नै रहेको बताइन्। उनले सरकारको डिजिटल नेपालको अवधारणा कार्यान्वयन गर्न अप्टिकल फाइबर विस्तार गरी सूचना महामार्ग निर्माण गर्ने, मुलुकका सबै क्षेत्रमा दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्नेतर्फ कम्पनीका कार्यक्रमहरू लक्षित रहेको बताइन्। मन्त्री शर्माले समग्र दूरसञ्चारको क्षेत्रमा देखिने व्यथिति र अन्यल हटाउन मन्त्रालयले नीति र प्रशासनिक दुवै खालका काम अगाडि बढाइरहेको दावी गरिन्। उनले लाइसेन्स खारेज भएका कम्पनीका सम्पत्ति व्यवस्थापन गर्ने कानुन संशोधनदेखि एनसेलको सेयर खरिद बिक्री प्रकरणमा छानबिन गरी प्रतिवेदन लिने लगायतका काम सरकारले गरिसकेको बताएकी छन्। समाचारको अन्त्यमा खेल खबर। दक्षिण अफ्रिकामा भएको 19 वर्ष मुनिको विश्वकप क्रिकेट खेलेको नेपाली युवा टोली स्वदेश फर्किएको छ। टोली बिहान काठमाडौँ आइपुगेको हो। विश्वकप खेलेर आएको नेपाली टोलीलाई विमानस्थलमा नेपाल क्रिकेट संघका पदाधिकारीसँगै समर्थकले स्वागत गरेका थिए। 19 वर्ष मुनिको विश्वकप क्रिकेटमा नेपाल सुपर सिक्ससम्म पुगेको थियो। विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै टोलीका कप्तान देव खनालले समग्रमा खेल राम्रो भएको प्रतिक्रिया दिए। उनले नयाँ खेलमा नयाँ कुरा सिक्न पाइएको बताए। यस्तै गुलसन झाले समग्रमा विश्वकप राम्रो भएको बताए। आकाश चन्दले टोलीले राम्रोसँग खेलेको भन्दै सुपर सिक्समा पुग्नु नै देश र आफूहरूका लागि राम्रो कुरा भएको बताए। सुभाष भण्डारीले प्रतियोगिताबाट धेरै कुरा सिक्ने अवसर पाएको प्रतिक्रिया दिए। यस्तै टोलीका प्रशिक्षक जगत टमाटाले खेलाडीहरूको प्रदर्शनबाट खुसी रहेको बताएका छन्। सन् 2026मा आयोजना हुने फिफा विश्वकप फुटबलको उद्घाटन खेल मेक्सिकोमा र फाइनल खेल अमेरिकामा हुने भएको छ।
फिफाले सार्वजनिक गरेको खेल तालिका अनुसार 11 जुनमा मेक्सिको अज्टेका स्टेडियममा उद्घाटन खेल हुनेछ। यस्तै फाइनल खेल 19 जुलाईमा अमेरिकाको न्यू जर्सी स्थित मेटलाइफ स्टेडियममा हुनेछ। उद्घाटन खेलमा मेक्सिकोले खेल्नेछ। अहिलेसम्मकै सबैभन्दा ठुलो विश्वकपको रूपमा 2026 को विश्वकपमा पहिलो पटक 48 टोलीले प्रतिस्पर्धा गर्दैछन्। उत्तरी अमेरिका, मेक्सिको र क्यानाडामा 39 दिन चल्ने विश्वकपमा कुल 104 खेल हुनेछन्। पहिलो पटक विश्वकपको आयोजक बनेको क्यानाडाले आफ्नो खेल 12 जुनमा टोरन्टोमा खेल्नेछन्। यस्तै अमेरिकाले पनि 12 जुनमै लस एन्जल्समा आफ्नो पहिलो खेल खेल्नेछ। हवस् त यिनै खबरसँगै आजलाई अखबार दैनिक सक्यो। स्वस्थ, ताजा नै निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।